Next half an hour is going to be Tech Time, Cyber Time, जसलाई प्रायोजन गरेको छ खल्ती डिजिटल वालेटले। साइबर टाइम हरेक हप्ताको शनिबार साँझ 6 बजे प्रसारण हुने गर्दछ अन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। म मधुसूदन बजगाई छु तपाईँहरूको साथमा इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी latest information, reviews, tips and ट्रिक्सहरू लिएर उपस्थित भइसकेको छु। So stay tuned. कार्यक्रमको सुरुवात गरौं। खल्ती डिजिटल वालेट एउटा विद्युतीय ई-वालेट हो। यसले सरल र सुरक्षित अनलाइन भुक्तानी गर्न मद्दत गर्दछ। खल्तीको प्रयोग गरी तपाईले आफ्नो मोबाइल रिचार्ज, टेलिफोनको बिल, विद्युतको महसुल भुक्तानी, अनलाइन टिकट बुकिङ यस्ता थुप्रै अन्य कुराहरू तपाईले गर्न सक्नुहुनेछ। खल्ती एप डाउनलोड गर्नको लागि khalti.com अथवा आफ्नो एन्ड्रोइड स्मार्टफोनमा गुगल प्ले स्टोरबाट खल्ती एप डाउनलोड गरी साइन इन गर्न सक्नुहुन्छ। त्यस्तै आफ्नो नाम, पुरा मोबाइल नम्बर, इमेल ठेगाना र पासवर्ड तपाईले त्यसमा टाइप गर्नुपर्ने हुन्छ। पहिला सुरुमा मोबाइल नम्बर प्रमाणीकरणको लागि दर्ता गरिएको नम्बरमा प्राप्त ओटिपी पासवर्डलाई एपमा टाइप गर्नुहोस् र सबमिट बटनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको खल्ती एकाउन्ट सुचारू हुनेछ र आफूले चाहे जस्तो तपाईले ट्रान्जेक्सनहरू खल्ती डिजिटल एपबाट गर्न सक्नुहुनेछ। अनेक चर्चा तथा अड्कलबाजीसँगै स्यामसङको ग्यालेक्सी नोट 8 सार्वजनिक भएपछि अब ग्याजेट प्रेमीहरूको नजर एप्पलको आइफोन 8 मा टिकेको छ। एक समाचार अनुसार अब ग्याजेट प्रेमीहरूले आइफोन 8 का लागि धेरै प्रतीक्षा गर्नुपर्ने छैन। आइफोन 8 आगामी सेप्टेम्बर 12 तारिकमा सार्वजनिक हुने बताइएको छ। आइफोनले सोही मितिमा आफ्नो आइफोन 7s, iPhone 7a plus र आइफोन 8 स्मार्टफोन सार्वजनिक गर्नेछ। लन्चिङको एक डेढ हप्ता पछि मात्रै यसको बिक्री सुरु हुनेछ। एप्पलको परम्परा अनुसार उसले आफ्नो नयाँ स्मार्टफोन मंगलबार वा बुधबार लन्च गर्ने गर्दछ र शुक्रबारदेखि बिक्री गर्ने गर्दछ। आइफोन 8 को लन्चसँगै एप्पलले iOS 11, Mac operating system High Sierra, watch operating system 4 तथा टिभी अपरेटिङ सिस्टम 11 पनि सार्वजनिक गर्नेछ। आइफोन 8 मा फेस सेन्सर लक तथा इन्डक्टिभ चार्जिङ लगायतका फिचरहरू हुने अनुमान गरिएको छ। स्यामसङ र एप्पलका फोनहरूलाई आपसमा प्रतिस्पर्धी मानिन्छन्। यी दुई कम्पनीहरूबीच आफ्नो मोबाइल फोनहरूमा नौला नौला विशेषताहरू थप्ने होड नै चलेको हुन्छ। आज हामी एप्पलको आइफोनमा नपाइने स्यामसङको ग्यालेक्सी 8 का 9वटा विशेषताहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिलो स्यामसङ पे। स्यामसङ पेले अधिकांश चुम्बकीय क्रेडिट कार्ड रिडरमा काम गर्छ। एप्पल पेमा जस्तो विशेष भुक्तानी प्याड भने यसमा नचाहिने हुन्छ। स्यामसङ ग्यालेक्सी S8 को स्क्रिन यति ठूलो छ कि तपाई एकैचोटि दुईवटा एप यसमा चलाउन सक्नुहुन्छ। तपाई एक जोडी एप्स प्रोग्राम पनि गर्न सक्नुहुन्छ जुन एकैचोटि ट्याप गर्दाखेरि लन्च हुन सक्छन्। ठूलो स्क्रिन भएकोले आइफोन 7 प्लसमा स्क्रिनमा एकचोटिमा एउटा मात्रै एप रन गर्न सकिन्छ। पोर्ट्रेट फोटोहरू खिचिसकेपछि वा खिच्नु अगावै ब्लर इफेक्टलाई मिलाउन सकिन्छ, तर आइफोन 7 मा भने यस्तो सुविधा छैन। नोट 8 मा दुवै रेयर क्यामेरा लेन्सहरूमा अप्टिकल इमेज स्टेबिलाइजेसन रहेको छ। यसको अर्थ तपाईका तस्बिरहरू ब्लर आउने सम्भावना न्यून हुन्छ। आइफोन 7 प्लसको एउटा मात्र लेन्समा अप्टिकल इमेज स्टेबिलाइजेसन रहेको छ। स्यामसङको डेस्क डकबाट तपाईले आफ्नो नोट 8 लाई एउटा डेस्कटप कम्प्युटरमा बदल्न सक्नुहुन्छ। डक किबोर्ड, माउस र मोनिटरसँग कनेक्ट गर्न सक्छ यसले र एन्ड्रोइडको विशेष डेस्कटप सञ्चालन गर्न तपाईले सक्नुहुन्छ। तपाई आफ्नो आइफोनको स्क्रिनलाई मोनिटर वा टेलिभिजनको रूपमा हेर्न सक्नुहुन्छ, तर यसलाई किबोर्ड र माउससँग कनेक्ट गर्न भने सक्नुहुन्न। नोट 8 तार रहित चार्ज हुन्छ भनेको वायरलेस चार्ज हुने गर्छ। आइफोनको तार रहित चार्ज सुविधा अहिलेसम्म आइपुगेको छैन आइफोनमा। आइरिस स्क्यानरले फोनलाई केवल हेरेको भरमा अनलक गर्ने सुविधा दिन्छ स्यामसङले। यो सुरक्षित, छिटो र प्रयोग गर्न सजिलो छ। यद्यपि तपाई नोट 8लाई फिङ्गरप्रिन्ट वा पासकोडबाट पनि अनलक गर्न सक्नुहुन्छ, तर आइरिस स्क्यानर अति सजिलो हुने हुन्छ तपाईलाई। आइफोनमा तपाई पासकोड वा फिङ्गरप्रिन्ट मात्रै प्रयोग गर्न सक्नुहुन्छ। तपाई लेख्दाखेरि स्टाइल प्रयोग गर्न र स्क्रिनमा स्केच गर्न सक्नुहुन्छ। ग्यालेक्सी नोट 8 मा नयाँ फिचर समावेश गरिएको छ जसलाई लाइभ म्यासेज भनिन्छ। यसले तपाईलाई आफ्नो स्केचलाई एनिमेटेड GIF को रूपमा स्टोर गरेर फेसबुक, ट्विटर, टेक्स्ट म्यासेजका रूपमा तपाई सेयर गर्न सक्नुहुन्छ। आइफोनमा केही थर्ड पार्टी स्टाइली रहेका छन्, तर स्यामसङको एस पेनमा जुन सुविधाहरू छ त्यो सुविधाहरू, त्यो विशेषताहरू यसमा समावेश छैनन्। तपाईले मेमोरी कार्डबाट अतिरिक्त स्टोरेज थप्न ग्यालेक्सी नोट 8 मा सक्नुहुन्छ। अतिरिक्त स्टोर थप्नको लागि तपाई 256 जीबीसम्म तपाईले थप्न सक्नुहुन्छ। आइफोनमा इन्टरनल स्टोरेज मात्रै हुने गर्दछ।
मेसेजिङ एप व्हाट्सएपले भेरिफाइड बिजनेस प्रोफाइल सुरु गर्ने भएको छ। विन्डोज फोनको बिटा एपमा व्हाट्सएपले भेरिफाइड प्रोफाइलको परीक्षण सुरु गरेको खबर आएको थियो, तर व्हाट्सएपले आधिकारिक रूपमै भेरिफाइड प्रोफाइलको फिचर ल्याउन लागि घोषणा गर्दै एन्ड्रोइडको बिटा भर्जनमा यसले कसरी काम गर्छ भन्ने कुराको जानकारी दिएको छ। साथै व्हाट्सएपमा एउटा अर्को महत्वपूर्ण फिचर पनि हुने बताइएको छ। युपीआई इन्टिग्रेसन नामक उक्त फिचर थप भएसँगै व्हाट्सएपबाट रकम ट्रान्सफर गर्न पनि सहज हुने भएको छ। व्हाट्सएपको भेरिफाइड प्रोफाइल पनि फेसबुक, इन्स्टाग्राम र ट्विटर जस्तै हुनेछ, जसबाट यस प्लेटफर्ममा विभिन्न व्यवसायसँग सम्पर्क स्थापित गर्न सहज हुनेछ। फेसबुकका अधिकारीले व्हाट्सएपका कतिपय बिजनेस अकाउन्ट भेरिफाइड गरिसकिएको खुलासा गरेका छन्। यदि तपाईले हरियो ताराभित्र सेतो टिक मार्क कसैको कन्ट्याक्टको नामको अगाडि देख्नुभयो भने बुझ्नुहोस् कि त्यो व्यक्तिको प्रोफाइल बिजनेस प्रोफाइलको रूपमा भेरिफाइड गरिएको छ। भनेपछि कसरी काम गर्छ भेरिफाइड प्रोफाइलले? आफ्नो एक पोस्टमा कम्पनीले लेखेको छ, व्हाट्सएप यदि तपाईले कुनै पनि व्यवसायको कुरा गरिरहेको छ भने च्याटमा देखिने म्यासेज पहेँलो बक्समा आउनेछ। यो च्याटमा म्यासेज डिलिट गर्न सकिने छैन। यदि तपाईको एड्रेस बुकमा कुनै पनि कम्पनीको नम्बर सेभ छ भने तपाईले सेभ गरेकै नाम देखा पर्नेछ, तर तपाईको फोनमा कुनै नम्बर सेभ गर्नुभएको छैन भने उक्त कम्पनीले आफ्नो जुन नाम राखेको छ सोही नाम देखा पर्नेछ। कुनै कम्पनीले व्हाट्सएप दिक्क नपारुन् भन्ने चाहनुहुन्छ भने तपाईले यस्ता कम्पनीहरूलाई ब्लक पनि गर्न सक्नुहुन्छ। सोशल मिडियामा अहिले कलरफुल स्ट्याटस राख्ने चलन आएको छ। यो फिचर सबैभन्दा पहिले स्न्यापच्याटले सुरु गरेको थियो। एक महिना अघिबाट यो फिचर फेसबुकले पनि सुरु गरेको थियो। त्यसअघि यो फेसबुकसँगै अर्को एप इन्स्टाग्राममा पनि आयो र करिब एक महिनाको परीक्षणपछि यो फेसबुक अन्तर्गतकै अर्को एप व्हाट्सएपमा पनि आएको छ। व्हाट्सएप एक मेसेजिङ एप हो। व्हाट्सएपमा स्ट्याटस राख्ने फिचर सुरु भएको पनि धेरै भएको छैन। अब प्रयोगकर्ताले स्ट्याटस राख्दा पनि त्यसको पृष्ठभूमि र फन्टको कलर छानेर राख्न सक्नेछन्। यो फिचर व्हाट्सएपको पछिल्लो अपडेटबाट उपलब्ध भएको छ र यो व्हाट्सएपको एन्ड्रोइड र आइओएस दुवै एपमा उपलब्ध हुनेछ। प्रयोगकर्ताले स्ट्याटस ट्याबमा अब एउटा पेनको आइकन देख्नेछन्। त्यही आइकनमा गएर स्ट्याटसको फन्ट, कलर र ब्याकग्राउन्ड कलरहरू मिलाउन सकिनेछ। नेपाली प्रयोगकर्ताहरूले आजभोलि गुगलका सेवाहरू ढिला खुल्ने गरेको गुनासो गर्न थालेका छन्। पछिल्ला केही दिनमा जीमेल, गुगल सर्चसँगै युट्युब पनि ढिलो खुल्ने र युट्युबमा बफरिङ समय लाग्ने गरेको देखिएको छ। केही वर्ष यता नेपालमा गुगलका सेवाहरू निकै द्रुत गतिमा खुल्दै आएका थिए, तर अचानक किन यस्तो भयो भनेर प्रयोगकर्ताहरूले अहिले इन्टरनेट सेवा प्रदायकहरूलाई सोधपुछ गरिरहेका छन्। गुगलका सेवाहरू ढिलो खुलिरहेको पुष्टि गर्दै नेपाल इन्टरनेट सेवा प्रदायक संघ स्पानले त्यसो हुनुमा इन्टरनेट सेवा प्रदायक नभई गुगल नै जिम्मेवार रहेको बताएका छन्। गुगलले विगत 4 वर्षदेखि आफ्नो एप्लिकेसन जस्तै जीमेल र युट्युबको क्षमता सुधारका लागि नेपालको स्थानीय इन्टरनेट सेवा प्रदायक कम्पनीहरूमा आफ्ना सर्भर राखिरहेको थियो। स्पानले विज्ञप्ति जारी गर्दै भनेको छ, तर अहिले गुगलले नेपालका आईएसपी कम्पनीहरूसँग अलग भएर आफ्नै सर्भर राख्ने तयारी गरिरहेको छ, जसले गर्दा कम्पनीहरूमा राखिएका सर्भरहरू स्तरोन्नति गरिएको छैन। यही कारण बढी प्रयोग हुने समय बेलुका सर्भरको क्षमता अपुग भई ढिला हुने भएको हो। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले गुगललाई बारम्बार गरेको अनुरोधका बावजुद पनि स्तरोन्नति हुन नसकेको बताइएको छ। अर्कोतर्फ गुगलले आफ्नो सर्भर राख्न पनि ढिलाइ गरिरहेको छ। जबसम्म गुगलले आफ्नो सर्भरको स्तरोन्नति गर्दैन तबसम्म नेपालका इन्टरनेट प्रयोगकर्ताहरूले गुगलको एप्लिकेसन जीमेल, युट्युब आदि ढिलो खोल्ने अवस्थाको सामना गर्न बाध्य हुने इन्टरनेट सेवा प्रदायकहरूले जनाएका छन्। गुगलले एन्ड्रोइड डिभाइसहरूका लागि पछिल्लो अपरेटिङ सिस्टम एन्ड्रोइड 8 अर्थात् एन्ड्रोइड ओरियो आधिकारिक रूपमै रिलिज गरेको छ। अमेरिकामा लागेको पछिल्लो सूर्यग्रहणकै अवसर पारेर यो लन्च गरिएको हो। गुगलका अनुसार ओरियोमा डिभाइसको ब्याट्री लामो समयसम्म टिक्ने हुन्छ, किनभने यसमा पृष्ठभूमिमा चल्ने अनावश्यक एपलाई नियन्त्रण गरिएको छ। त्यस्तै प्रयोगकर्ताले नोटिफिकेसनलाई पनि आफू खुसी मिलाउन सक्नेछन्। आफूले चाहेका एपको नोटिफिकेसन मात्रै नोटिफिकेसन प्यानलमा आउने गरी सेटिङ मिलाउन सकिनेछ। Picture in picture mode PIP यसको अर्को राम्रो फिचर हो। यो फिचरले अब मल्टिटास्किङ पनि सपोर्ट गर्ने गर्दछ, जस्तै प्रयोगकर्ताले अब युट्युबमा भिडियो हेर्दै अन्य कुनै एपहरू पनि चलाउन सक्नेछन्। यसअघिका ओएसमा एक पटकमा एउटा मात्रै एप चलाउन मिल्ने हुन्थ्यो। यस बाहेक गुगलले ओरियोमा भाइरस, मालवेयर आदिबाट जोगाउन डिभाइस सेक्युरिटीलाई पनि मजबुत बनाएको देखिन्छ। गुगलको नेक्सस 5X भन्दा माथिका डिभाइसहरूमा ओरियो केही समयपछि नै उपलब्ध हुनेछ, तर एन्ड्रोइड ओएसमा चल्ने स्यामसङ, नोकिया, HTC, Huawei, Sony आदिका डिभाइसहरूमा यस वर्षको अन्त्यसम्म ओरियो उपलब्ध हुनेछ। तर तिनमा कुन कुन डिभाइसमा उपलब्ध गराउने हो भन्ने जिम्मा उनीहरूको नै रहनेछ। कार्यक्रममा हामीसँग थुप्रै अरू यस्तै सामग्रीहरू बाँकी नै छन्, तर आउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ श्रोता, रेडियो कान्तिपुरको एक मात्र इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी कार्यक्रम साइबर टाइम सुन्दै हुनुहुन्छ। म मधुसूदन बजगाईको साथमा। कार्यक्रम साइबर टाइमलाई प्रायोजन गरेको छ खल्ती डिजिटल वालेटले। Khalti digital wallet is one stop payment solution for all your bills. Khalti digital वालेटबाट तपाईँले मोबाइल टपअप रिचार्ज गर्न सक्नुहुन्छ, airlines ticketing, landline payment, DTH payment, electricity bill payment, movie टिकटहरूको payment, त्यस्तै इन्टरनेट पेमेन्टहरू पनि तपाईँले खल्ती डिजिटल वालेटबाट गर्न सक्नुहुनेछ। यसमा खल्ती डिजिटल वालेटमा पैसा भर्नको लागि तपाईँले ब्याङ्कमै गएर डिपोजिट गर्न पनि सक्नुहुनेछ। त्यस्तै वालेट टु वालेट पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ। गुगलको एलो एप अब प्रयोगकर्ताले डेस्कटपमा पनि चलाउन सक्नेछन्। गुगल एलो एउटा स्मार्ट मेसेजिङ एप हो। यसबाट प्रयोगकर्ताले अन्य मेसेन्जरमा जस्तै मेसेज पठाउन र च्याट गर्न सक्नेछन्। तर यो अन्य एपभन्दा स्मार्ट छ। कसैसँग च्याट गर्दा उताबाट आएका मेसेजलाई कस्तो रिप्लाई दिने भनेर यो एपले नै प्रयोगकर्तालाई सजेसन दिन्छ। जस्तै कसैले फोटो पठाएमा लाइक डिसलाइकको रिप्लाई अप्सन पनि तुरुन्तै त्यहीँ आउनेछ। रिप्लाईको लागि टाइप पनि गर्नु पर्दैन, सिधै अप्सन छानेर ट्याप गरे पुग्छ। यो मेसेन्जरलाई इमोजीले पनि सपोर्ट गर्ने गर्दछ। कुनै महत्त्वपूर्ण कुरा भन्नु परेमा ठूलो टेक्स्ट साइजमा पनि पठाउन सकिनेछ। यसभन्दा रमाइलो कुरा गुगल एलोले गुगल असिस्टेन्टलाई पनि सपोर्ट गर्ने गर्दछ। त्यसकारण टाइप गर्नका लागि प्रयोगकर्ताले बोले मात्रै पुग्छ, टाइप गुगल आफैले गर्छ। अनि यसमा गुगल असिस्टेन्टसँग च्याट पनि गर्न सकिन्छ। प्रयोगकर्ताले बोलेर वा टाइप गरेर पठाएको म्यासेज गुगल असिस्टेन्टले टेक्स्टमै रिप्लाई गर्ने गर्छ। Google Allo messenger Google Chrome ब्राउजरबाट डेस्कटपमा चलाउन सकिन्छ, तर यसका लागि प्रयोगकर्ताको एन्ड्रोइड डिभाइसमा पनि यो एप हुनु अनिवार्य छ। गुगलका प्रयोगकर्तामा पुरुषभन्दा महिलाको संख्या बढी छ। आखिर महिलाहरू गुगलमा सर्च इन्जिनमा के के खोज्छन् त? एक तथ्याङ्क अनुसार महिलाहरूले गुगलमा सबैभन्दा बढी खोज्ने विषय अर्थात् विधा सौन्दर्य प्रसाधन सम्बन्धी जानकारी हो। गुगल सर्चमा ब्युटी प्रडक्टका विषयमा खोजी गर्ने क्रम बढिरहेको छ। त्यस्तै खाना खाने ठाउँ अर्थात् होटल, रेस्टुरेन्ट अनि मनोरञ्जनका साधनहरूका बारेमा पनि खोज्ने महिलाहरूको संख्या पुरुषको तुलनामा निकै बढी छ। गुगल सर्च इन्जिन मार्फत एडल्ट कन्टेन्टहरू खोज्ने महिलाहरूको संख्या पनि निकै बढेको पाइन्छ। झन्डै 4 करोड प्रयोगकर्ता भएको एक एडल्ट साइटका अनुसार गुगल सर्च इन्जिन मार्फत एडल्ट सामग्रीहरू खोज्ने महिलाहरूको उपस्थिति उल्लेख्य छ। गुगलमा हेल्थ तथा फिटनेस सम्बन्धी आलेख तथा जानकारी खोज्नेहरू मामलामा पनि महिलाहरू निकै अघि छन्। त्यस्तै महिलाहरूले गुगल सर्च इन्जिन मार्फत विभिन्न परिकारका बारेमा पनि खोजनीति गर्ने गरेका छन्। गुगलको रिपोर्ट अनुसार गुगलमा बढी समय बिताउने मामिलामा 35 देखि 44 वर्ष उमेरका समूहका महिलाहरू कुनै पनि उमेर समूहका पुरुषभन्दा अगाडि छन्। त्यस्तै 15 देखि 35 वर्ष उमेरका महिलाहरू बढी इन्टरनेट चलाउने मामलामा अगाडि छन्। वर्षातको मौसममा आफूसँग भएका मोबाइल तथा विभिन्न ग्याजेटलाई पानीमा भिज्नबाट जोगाउनु आवश्यक छ। पानीले भिज्यो भने ती ग्याजेट कामै नलाग्नेसम्म हुन सक्छन्। त्यसैले मोबाइललाई कसरी पानीबाट जोगाउने भन्ने कुरामा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। वर्षातमा आफ्नो मोबाइल सेटलाई भिज्नबाट जोगाउन विशेष प्रकारले निर्माण गरिएका मोबाइल जिप पाउचहरू तपाईँ खरिद गर्न सक्नुहुन्छ। यदि कम खर्चमै यो समस्या समाधान गर्नु छ भने सामान्य खालको प्लास्टिकले बनेको कभर वा ब्यागको प्रयोग गर्न सकिन्छ। अहिले प्लास्टिकबाट निर्मित जिप प्याक पनि बजारमा उपलब्ध छन्। त्यस्ता प्याकमा पानी साथै अन्य कुनै तरल पदार्थ प्रवेश गर्न सक्दैनन्। वर्षातमा कल रिसिभ गर्न मोबाइल फोनलाई बाहिर निकाल्नुभन्दा ब्लुटुथ वा एयरफोन प्रयोग गर्न सकिन्छ। बजारमा वाटरप्रुफ ब्लुटुथ हेडसेटहरू पनि उपलब्ध छन्। पानीमा भिजिरहेका बेला फोन रिसिभ गर्नुभन्दा कल काटेर पछि कल ब्याक गर्ने वा डिफल्ट रूपमै म्यासेज जाने व्यवस्थाहरू गर्न सकिन्छ। फोन काट्दा नै उक्त म्यासेज स्वचालित रूपमा कलरको मोबाइलमा जान्छ, जसका कारण पछि कल गर्न सकिन्छ वा उसले नै फेरि कल गर्न सक्छ। बजारमा वाटर रेजिस्टेन्ट मोबाइल फोनहरू पनि उपलब्ध छन्। यस्ता मोबाइल सेटमा हल्का फुल्का वर्षा वा सामान्य पानी पर्दा पनि कुनै असर हुँदैन। पानी परिरहेको छ र आफू पनि भिजिरहेको छ भने कल रिसिभ वा कल नगर्नु नै उपयुक्त हुन्छ। भिजेको फोनबाट कतै कल गर्नु हुँदैन। यसो गर्दा ब्याट्रीमा सर्ट सर्किट भएर मोबाइलमा खराबी आउन सक्छ। भिजेका कारण मोबाइलमा कुनै खराबी आयो भने त्यसलाई आफै जथाभावी रूपमा बनाउने प्रयास गर्नु हुँदैन। अब फोन भिज्यो भने के गर्ने त? फोन भिजी नै हाल्यो भने पनि समाधानका विभिन्न उपायहरू अपनाउन सकिन्छ। महँगो मोबाइल फोनलाई त्यत्तिकै खेर फाल्नु पनि भएन। यस्तो अवस्थामा तपाईहरुले केही कुराहरूमा ध्यान पुर्याउन सक्नुहुन्छ। सुरक्षाका निम्ति विभिन्न उपायहरू अपनाउँदा पनि मोबाइल फोनमा पानी पसिहाल्यो भने चिन्तित भने भइहाल्नु पर्दैन। सबैभन्दा पहिलो फोनको ब्याट्री निकालेर सुकाउनुपर्छ। फोनलाई सफा सुती कपडाले राम्रोसँग पुस्नु पर्दछ। मोबाइल फोनलाई तुरुन्तै अन गर्नुहुन्न, नसुक्दासम्म त्यसलाई अन नगर्नु नै बेस हुन्छ। पानी राम्रोसँग पुछेपछि त्यसलाई चामलको बोरामा कम्तीमा 24 घण्टा राख्नुपर्दछ। यसो गर्दा सबै पानी सोसिन्छ। फोन भिजिहाल्यो भने अब के गर्नु हुँदैन त भन्दा कसै कसैले मोबाइललाई फोन सुकाउन हेयर ड्रायरहरूको प्रयोग गर्ने गर्दछन्, तर यो उपाय कुनै पनि हालतमा अवलम्बन गर्नु हुँदैन। फोनमा धेरै हल्का र नाजुक खालका कम्पोनेन्ट प्रयोग गरिएको हुन्छ। ती कम्पोनेन्टमा गर्मी वा आगोका कारण खराबी हुन सक्छन्। फलस्वरूप फोनमा थप समस्या सृजना हुन सक्छ। त्यस्तै हेयर ड्रायरले सुकाउन खोज्दा भित्र रहेको मोइस्चर पनि कम्प्लिटली नजाने हुन्छ। मोबाइल फोनलाई घाममा सुकाउनु हुँदैन। यदि घाममै राख्नु परे कुनै कपडाले छोपेर राख्नु उपयुक्त हुन्छ। फोनमा घामको सिधा असर पर्न दिनु हुँदैन। ब्याट्रीलाई पनि सिधै घाममा राख्ने वा हेयर ड्रायरहरूले सुकाउने कामहरू गर्ने गर्नुहुन्न। मोबाइल फोन सुकिसकेपछि तुरुन्तै प्रयोगमा ल्याउने गर्नुहुन्न। केही समय त्यत्तिकै राख्नुहोस्, त्यसलाई चार्जमा पनि नराख्ने गर्नुहोला। ब्याट्री अझै पनि भिजेको हुन सक्छ, जसका कारण सर्ट सर्किटहरू हुन सक्छ। ब्याट्रीभित्र त्यसको मोइस्चरहरू बाँकी नै रहेको हुन सक्छ। त्यसैले कमसेकम 2-3 घण्टा पछि मात्रै फोन अन गर्नु बेस हुन्छ। यी सबै उपाय अपनाउँदा अपनाउँदै पनि यदि मोबाइल फोन अन भएन भने कम्पनीको आधिकारिक सर्भिस सेन्टरहरूमा देखाउनु पर्ने हुन्छ। त आफैले सेटहरू खोल्ने प्रयास नगर्नुहोस्। आफै खोल्ने हो भने मोबाइल फोनमा थप जटिलताहरू सृजना हुनुका साथै यदि वारेन्टी अवधि बाँकी छ भने त्यो सुविधाबाट पनि वञ्चित हुन सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले यी उपायहरू मोबाइल फोन यदि भिज्यो भने अपनाउने गर्नुहोला। वाइफाई सेक्युरिटी सुरक्षित राख्ने यो पहिलो र अति आवश्यक प्रक्रिया हो। सबैभन्दा तपाईँले पहिला आफ्नो इन्क्रिप्सन इनेबल गर्नुपर्ने हुन्छ। वाइफाई सेक्युरिटी सुरक्षित राख्ने यो पहिलो र अति आवश्यक प्रक्रिया हो। यसले राउटरबाट डाटा पठाउँदा डाटालाई इन्कोड गरेर पठाउँछ र अनाधिकृत प्रवेशलाई रोक्दछ। वायरलेस सेक्युरिटी मुख्यतः दुई प्रकारका हुन्छन्, WEP wireless equivalent privacy र WPA wireless protected access. WPA धेरै कमजोर स्ट्यान्डर्ड मानिन्छ किनभने यसले प्रयोग गर्ने पासवर्ड सजिलै केही मिनेटमा कम्प्युटर र केही सफ्टवेयर टुलको मद्दतबाट क्र्याक गर्न सकिन्छ। WEP ले 128 बिटको एन्क्रिप्सनको प्रयोग गर्छ, जसका कारणले यो क्र्याक गर्न सजिलो र थोरै समय लाग्ने हुनाले यो प्रयोग गर्ने डिभाइसहरू प्राय आजकल ह्याक भइरहन्छन्। WEP मा देखिएको कमजोरीको कारणले नै WPA security standard निकालिएको हो र अहिलेको नयाँ स्ट्यान्डर्ड भनेको WPA2 हो, जसले 256 बिटको एन्क्रिप्सनको प्रयोग गर्छ। जति धेरै बिटको एन्क्रिप्सन त्यति नै सेक्युरिटी सुरक्षित राख्न सकिन्छ। त्यस्तै अर्को हो राउटरको डिफल्ट सेटिङ चेन्ज गर्ने कुरा। कुनै पनि अनाधिकृत उपयोगकर्ताहरूलाई रोक्न र सुरक्षित हुनको लागि आफ्नो राउटरको सेटिङलाई तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। सेटिङ परिवर्तन गर्दा तपाईँले डिभाइसको नाम चेन्ज गर्नुपर्ने हुन्छ होला। त प्रायःजसो राउटर निर्माताहरूले राउटरको नाम आफ्नो निर्माण कम्पनीको राख्ने गर्दछन्। जस्तै एङ्सिस भन्ने कम्पनीको राउटरको नाम एङ्सिस रहेको हुन्छ, तर आफूले राउटरको डिफल्ट प्रयोगकर्ताको नाम, युजर नेम र पासवर्ड निश्चित गर्न कम्पनीद्वारा SSID नाम परिवर्तन गर्नु उचित हुन्छ। आफ्नो नेटवर्कको सीमाभित्र रहेको अन्य कुनै पनि डिभाइसलाई तपाईँले राउटरको उपस्थितिबारे सूचना प्रयोग गर्न SSID को भूमिका रहेको हुन्छ। प्रायः जसो वायरलेस राउटरमा एसएसआईडी प्रसारण बन्द राख्ने विकल्प रहेको हुन्छ, जसले तपाईँको नेटवर्कभित्र रहेको अन्य प्रयोगकर्ताहरूलाई तपाईँको राउटरको नेटवर्कलाई नदेखिने बनाउँछ। यो एसएसआईडी प्रसारण बन्द गर्न उपाय सबै राउटरमा नमिल्न सक्छ, किनकि कुनै राउटरहरूमा एसएसआईडी प्रसारण बन्द गर्दा राउटरमा वायरलेस नेटवर्क जोड्न समस्या देखा पर्न सक्छ। अर्को हो म्याक एड्रेसको आधारमा उपयोगको अनुमति प्रदान गर्ने कुराहरू। प्रायःजसो सबै नेटवर्क इनेबल डिभाइसहरूमा एउटा पृथक पहिचान नम्बर हुन्छ, जसलाई मसिन एड्रेस कोड भनिन्छ। प्रायःजसो वायरलेस राउटरमा म्याक एड्रेसको आधारमा मात्रै पनि उपयोग गर्न सकिन्छ। यसबाट तपाईँले चाहनुभएको प्रयोगकर्ताहरूलाई मात्र प्रयोग गर्न पाउने सुविधा हुन्छ र अन्य सबैजनालाई तपाईँको नेटवर्क हिडन रहने हुन्छ। फिल्टरिङ विकल्प सक्रिय गर्न आफ्नो राउटरको एडमिन सेटिङमा म्याक एड्रेस थप गर्नुहोस् र कुनै पनि निश्चित डिभाइसको म्याक एड्रेस पहिचान गरी तपाईँले सेटिङ गर्न सक्नुहुनेछ। म्याक एड्रेस पहिचान गर्न कुनै डिभाइस प्रयोग गर्दै हुनुहुन्छ भने त्यसमा भर पर्ने हुन्छ। यदि विन्डोज प्रयोग गर्दै हुनुहुन्छ भने कमान्ड प्रम्प्टमा गएर ipconfig /all type गरी इन्टर गर्नुहोस्। त्यसपछि म्याक एड्रेस अथवा फिजिकल एड्रेस 6 जोडीको अक्षरका रूपमा आइपी एड्रेस आउने हुन्छ, त्यो तपाईँले राख्नुपर्ने हुन्छ। अन्य उपकरणहरू जस्तै स्मार्टफोन र ट्याब्लेटहरूमा अन्य थप प्रक्रियाहरू हुन्छन्, तर आफ्नो म्याक एड्रेस थाहा पाउन उपभोक्ता किताब ओनर म्यानुअलको सहायता लिन सक्नुहुन्छ। अहिलेको राउटरमा फायरवालको सुविधा भए पनि यसमा डिसेबल गर्न मिल्ने अप्सन हुने भएकाले हामीले हाम्रो राउटर भएको फायरवाल इनेबल छ कि छैन भन्ने कुरामा विचार गर्नुपर्दछ। फायरवाल इनेबल गर्दा वायरलेस सेक्युरिटी सुरक्षित राख्न सकिन्छ। अझ हरेक कम्प्युटर जुन राउटरसँग कनेक्ट भएका छन् त्यो कम्प्युटरमा personal firewall software tool install गरी सेक्युरिटी अझ धेरै सुरक्षित राख्न सकिन्छ। आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिने लागिसकेको छ, तर जाँदा जाँदै के फेसबुक तथा ट्विटर जस्ता सोसल मिडियाले हामीलाई खुसी बनाइरहेका छन्? यसको जवाब व्यक्ति पछि फरक फरक होला, तर हालै भएको एक सर्वेक्षणले सोसल मिडिया प्रयोगकर्ताहरूमध्ये हरेक 5 जनामा एकजनालाई डिप्रेसनको समस्या भएको देखाएको छ। सर्वेक्षणमा सहभागी 20%ले सोसल मिडिया प्रयोगसँगै आफू डिप्रेस महसुस गरेको बताएका छन्। यसरी सोसल मिडियाको प्रयोगका कारण डिप्रेसनको शिकार हुनुमध्ये अधिकांश 30 वर्ष मुनिका युवा युवतीहरू छन्। सर्वेक्षण अनुसार स्मार्टफोनको अत्याधिक प्रयोगका कारण युवाहरूले आफ्नो संवाद तथा तर्क क्षमता पनि गुमाइसकेका छन्। भनिन्छ, सोसल मिडियाको अत्याधिक प्रयोगका कारण युवाहरूको नजरमा नजर जुदाएर अर्थात् प्रत्यक्ष संवाद गर्ने क्षमतामा गिरावट आइरहेको छ। सोसल मिडियाको अत्याधिक प्रयोगका कारण प्रयोगकर्ताहरूमा चिन्ता, एकल कार्य प्रवृत्ति तथा आत्मविश्वासमा कमी जस्ता भावनाहरू बढिरहेको देखिन्छ। सोसल मिडियामा अत्याधिक सक्रियताका कारण किशोर किशोरीहरूमा स्ट्रेस हार्मोनको मात्रा बढिरहेको छ, जसले विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न गर्ने गरेको छ। सोसल मिडियाको अत्याधिक प्रयोगले रिस तथा दिगदारी वृद्धि हुन्छ। त्यसैले विज्ञहरूले अहिले डिजिटल मुक्त घरको अवधारणा अघि सारेका छन्। विज्ञहरूका अनुसार कम्तीमा पनि सुत्ने कोठामा कुनै पनि डिजिटल सामग्री वा स्क्रिनहरू हुनु हुँदैन। त्यस्तै राति बत्ती निभाइसकेपछि स्मार्टफोन प्रयोग गर्नु हुँदैन। यसले निद्रामा असर पार्ने तथा विभिन्न मानसिक समस्या खडा गर्ने जोखिम वृद्धि हुने विज्ञहरूको भनाइ छ। अर्को हप्ता इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी अरू थुप्रै इन्फर्मेसन रिभ्युज, टिप्स एन्ड ट्रिक्सहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। आफ्नो मोबाइल फोनमा खल्ती डिजिटल एप डाउनलोड गरेर तपाईँले अनलाइन पेमेन्टहरू गर्न नभुल्नुहोला। तबसम्मको लागि म मधुसूदन बजगाई पनि बिदा चाहन्छु। नमस्कार।